दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। कुलमान घिसिङ विरुद्ध लाग्दा ऊर्जा मन्त्री खड्काको पद धरापमा, कार्यशैलीप्रति कंग्रेस नै असन्तुष्ट। 9 महिनाभित्र निजामती ऐन ल्याउन सर्वोच्च अदालतको आदेश, 2 वर्षसम्म भएन कार्यान्वयन। सबैभन्दा धनी नेकपा एमाले, अरू सबै दल घाटामा। स्पष्टीकरणको जवाफमा कुलमान घिसिङले भने उचित प्रतिवादको मौका रहेन। कुलमान घिसिङले आगो उकले। हल्लाको शिखरबाट झरेर गुमनाम रवि महाशिवरात्रिको दिन पनि गएनन् पशुपति र रङ्गशाला। अहिले कहाँ छन् र के गरिरहेका छन् यसबारेमा पुरै जानकारी। काठमाडौँ महानगरमा डरले जान नमानेपछि सरुवा सूचीबाट काटियो सहसचिवको नाम। बालेन शाहले दिए कडा जवाफ। प्रधानमन्त्री छँदै एक वर्ष अगाडि नै एमालेको महाधिवेशन सक्ने केपी ओलीको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति खरेलमाथि आरोप, होटलसँग मिलेर कमिसन, नेत्रीलाई गर्लफ्रेन्ड बन्न दबाव। सत्तारूढ दलकै छैन साथ, अध्यादेश पास गराउने तयारीमा सरकार। दिन दहाडै क्याम्पसभित्र बञ्चरो नचाए एक नेताले, त्यसपछि के भयो यसबारेमा पुरै जानकारी। सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पारित हुँदैन भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको दावी। शिक्षा मन्त्री विद्या भट्टराईको घाँटीको शल्यक्रिया गरियो। काठमाडौँको सुकेधारामा फोहोरले पुरेको अवस्थामा शव फेला। हराएको 5 महिनापछि महिलाको कंकाल फेला। हत्याको आरोपमा एकजना पक्राउ। विवाहेत्तर प्रेमको डरलाग्दो अन्त्य। कतारबाट बोलाएर हत्या। 48 सहसचिवको सरुवा, को कहाँ पुगे यसबारेमा पुरै जानकारी। केआईआईटीबाट फर्किएका केही विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा गरे इमेल। 6 खेल सङ्घलाई निलम्बन गर्ने निर्णय। अरनिको राजमार्ग धुलीखेल खावा सडक खण्डको ठेक्का रद्द। सावित्रा र रेखा क्लब फुटबल खेल्न फर्किए। एन्जिला आज जाँदै। नवलपरासी घटनामा दुई पक्षबीच भयो सहमति, परिवारले बुझ्यो सब। काठमाडौँ वडाबाट निर्वाचित 295 पदाधिकारी र सदस्यहरूलाई एकैसाथ शपथ गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी। यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल फागुन 16 गते शुक्रबार, इस्वी सम्मत 2025 फेब्रुअरी 28 तारिक। आज फागुन कृष्ण औँसी ग्याल्पो लोछार रहेको छ। ग्याल्पो लोछारको तपाईँहरूमाझ हार्दिक मङ्गलमय शुभकामना। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। कुलमान विरुद्ध लाग्दा ऊर्जा मन्त्री खड्काको पद धरापमा परेको प्रसङ्गबाट। नेपाली कंग्रेसका सांसद दीपक खड्का गत 31 असारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीमा नियुक्त भए। मन्त्रालयको नेतृत्व सम्हालेको छोटो समयमै उनी विवादमा तानिए र ती विवादको श्रृङ्खला अझै सकिएको छैन। मन्त्री खड्काको कार्यकालमा सर्वाधिक विवादित विषय हो नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जसरी पनि हटाउने रणनीति। उनी मन्त्री बनेदेखि नै प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई जसरी पनि हटाउने रणनीतिमा लागेको प्रश्न देखिन्छ। त्यसको ज्वलन्त उदाहरण हो केही दिनअघि सोधिएको 24 घण्टे स्पष्टीकरण। सोमबारको मन्त्री परिषद बैठकले घिसिङलाई सरकारले हटाउने चर्चा थियो, तर उक्त बैठकले घिसिङलाई हटाएन। त्यसपछि मन्त्री खड्काले मंगलबार प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधे। मन्त्री खड्काले यसअघि सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै स्पष्टीकरण सोधेका हुन्। उनले गत 22 पुसमा पनि 9 बजे स्पष्टीकरण सोधेका थिए। मन्त्री खड्काको कार्यशैलीप्रति कंग्रेसका नेताहरू नै असन्तुष्ट भएका छन्। विशेष गरी कंग्रेसमा उनको कार्यशैलीप्रति उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा असन्तुष्ट देखिएका हुन्। कुलमान विरुद्ध मन्त्री खड्काले चालेको कदमले कंग्रेस आलोचित हुनु परेको उनीहरूको निष्कर्ष रहेको छ। खड्का, लेखक, थापा र शर्माले कुलमानलाई हटाउने निर्णय विवादित हुने भन्दै मन्त्री परिषद अघि कंग्रेस सभापति शेरबहादुर देउवालाई कन्भिन्स गराएका थिए। उनीहरूको आग्रहपछि देउवाले प्रस्ताव अघि नबढाउन भनेको स्रोतको दावी छ। स्मरण रहोस्, खड्का, थापा र लेखक सरकार सञ्चालन संयन्त्रका सदस्य पनि हुन्। उनीहरूले समेत ऊर्जा मन्त्री खड्काको कार्यशैलीप्रति औंला उठाएका छन्। कंग्रेसभित्र केही नेताहरूले उनलाई सरकारबाट फिर्ता बोलाउनु पर्ने आवाज समेत उठाइरहेका छन्। कुलमान घिसिङलाई पदबाट हटाउन लागिसकेपछि भने ऊर्जा मन्त्री खड्काको पद भने धरापमा परेको छ।
दर्शक महानुभावहरू, हल्लाको शिखरबाट झरेर रवि गुमनाम भएका छन्। उनी अचेल बाहिर कहीँ देखिँदैनन्। उनी कहाँ छन्, कस्तो अवस्थामा छन्? आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। महाशिवरात्रिको दिन रवि लामिछानेलाई पशुपतिनाथको दर्शन गर्न जान मन लागेको थियो। त्यसमाथि उनकी श्रीमती निकिता पौडेल मन्दिर गइरहने मान्छे। केही दिनअघि श्रीमती सहित कुम्भेश्वरमा रहेको बङ्गलामुखी मन्दिर दर्शन गर्न पुगेका उनी गत मङ्गलबार कमलादीको गणेश स्थान मन्दिर पनि पुगेका थिए। तर शिवरात्रिका दिन पशुपतिमा पनि ठूलो भिड हुनाले उनी रोकिए। पत्नी पौडेल मात्रै गइन्। बुधबार साँझे दशरथ रङ्गशालामा नेपाल र म्यानमार बीच भएको फोर नेसन्स अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फाइनल हेर्न जाने कुरा पनि चलेको थियो। तर अन्तत उनले खेल घरमै हेर्ने निदो गरे। मिडियाबाट हल्लाखल्ला मचाउँदै राजनीतिमा छिरेर पार्टी खोलेको छोटो समयमै गृह र उपप्रधानमन्त्री बनेका लामिछानेको सक्रिय राजनीतिक जीवनमा 4 महिना यता ब्रेक लागेको छ। सहकारी ठगीको आरोपमा 83 दिन कास्की पोखराको हिरासतमा बसेर छुटेका उनको दैनिकी अहिले घरभित्रै बितिरहेको छ। बेला बेलामा अदालतमा हाजिर हुन जाँदा बाहेक उनी राजनीतिक परिदृश्यबाट गुमनाम छन्। काठमाडौँको हात्तीगौडा स्थित सिजी हिल्सभित्र रहेको घरमै उनी अधिकांश समय लेखपढ गरेर गुजारिरहेको परिवारका सदस्यहरू बताउँछन्। रविमाथि सहकारीमा सर्वसाधारणको रकम ठगी गरी टेलिभिजनमा खर्च गरेको आरोपमा विभिन्न जिल्लामा मुद्दा दायर भएको छ। कार्तिक 2 गते पार्टी कार्यालयबाटै पक्राउ परेका लामिछानेले कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा गरी जम्मा 2 करोड 79 लाख रुपियाँ धरोटी बुझाएर छुटेका हुन्। पर्सामा उनी विरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। र साथमा दर्शक महानुभावहरू, रवि लामिछाने अहिले कुनै सार्वजनिक कार्यक्रममा पनि देखिएका छैनन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङले ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणमा उचित प्रतिवादको मौका आफूले नपाएको बताएका छन्। उनले पेश गरेको स्पष्टीकरणमा भनेका छन्, मेरो पूर्व स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन। स्पष्टीकरणमा आधार र कारण खुलेको छैन। आधार र कारणको अभावमा थप पुष्ट्याई पेश गर्ने अवस्था भएन। आधार र कारणको अभावमा उचित प्रतिवादको मौका रहेन। मन्त्रालयले कसुर नै यकिन नगरेर स्पष्टीकरण सोधेकाले गोस्वरा आरोपमा कारवाही गर्न नमिल्ने उनले बारम्बार बताइरहेका छन्। उनले आफू उप लगाएका सबै आरोपहरू मनोगत भएको र आफ्नो नियुक्ति पश्चातको प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गरेको बताउँदै कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल आत्मगत रूपमा जवाब चित्त बुझ्न नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको बताएका छन्। र साथमा तपाईँहरूले मलाई कारवाही गर्न मिल्दैन, ऊर्जा मन्त्रीले मलाई कारवाही गर्न मिल्दैन, मन्त्री परिषदले मलाई कारवाही गर्न सक्छ भन्दै उनले स्पष्टीकरणमा बताइसकेका छन्। अहिले कुलमान घिसिङलाई पदबाट हटाउने खबर बाहिरिएपछि भने सडकमा जनताहरू उत्रिएका छन्। जनताले सडकमा ठूला ठूला प्रदर्शन समेत गरिरहेका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले आम्दानी र बचतको हिसाबमा सबैभन्दा धनी देखिएको छ। एमाले गत आर्थिक वर्ष 2080-81 मा 14,79,05,809 रुपियाँ आम्दानी गरेको छ। उसले 7,85,38,003 रुपियाँ खर्च गरेको छ। यस हिसाबले एमालेसँग 6,93,67,806 रुपियाँ बचत रहेको छ। निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण हेर्दा अन्य दलहरूको तुलनामा एमाले सबैभन्दा धनी देखिन्छ। एमालेको मुख्य आम्दानीको स्रोत पार्टी सदस्यता शुल्क हो। एमाले यो शीर्षकमा आर्थिक वर्ष 2080-81 मा कार्यकर्ताहरूबाट 11,54,30,437 रुपियाँ सङ्कलन गरेको बताएको छ। यता एमाले सबैभन्दा धनी दल बनिरहँदा कङ्ग्रेस भने 2 करोड घाटामा रहेको छ। त्यसैगरी रासपाको आम्दानी भन्दा खर्च दोब्बर भएको बताइएको छ। त्यसैगरी यता अर्कोतर्फ एकीकृत समाजवादी पार्टी पनि घाटामा रहेको बताइएको छ। अहिले सबैभन्दा बढी नाफामा भने नेकपा एमाले रहेको छ। सरकारले एकैपटक 78 सहसचिवको सरुवा तथा पदस्थापन गरेको छ। तर काठमाडौँ महानगरमा लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत अभावको समस्या समाधान भएन। क्याबिनेट बैठकको 3 दिनपछि सार्वजनिक भएको सूचीमा महानगर दरबन्दी रहेका सरोज गुरागाईको नाम नै छैन। सुरुमा 80 जनाको सरुवा गरिएकोमा महानगरमा खटाइएका सचिव जान नमानेपछि 2 जनाको नाम काटेर 78 जनाको मात्र लिस्ट सार्वजनिक गरिएको बताइएको छ। यसबारेमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग सोद्धा सरुवा गरेर पठाएको मान्छे जान नमानेकाले केही दिन ढिला भएको बताए। जान नमान्नेको नाम भने उनले खुलाएनन्। मन्त्री गुप्ताले हामीसँग भने एकजना सहसचिवलाई सरुवा गरिएको थियो, अन्तिम समयमा जान मान्नु भएन। मन्त्री स्तरीय निर्णयबाटै भए पनि 2-3 दिनभित्र काममा पठाउँछु। गुप्ताले सोमबार रिक्त ठाउँहरूबाट छिट्टै प्रमुख प्रशासनिक अधिकृत पठाउने बताएका थिए। संसद भवन परिसरबाट उनले भनेका थिए, काठमाडौँ महानगरपालिका मेरो कार्यालय हो, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नियुक्त गर्ने काम मेरो हो। मेयर साहबको भूमिका त्यसभन्दा पृथक छ। 2081 भदौ 27 गते बसेको मन्त्री परिषदको बैठकले प्रदीप परियारलाई महानगरबाट सरुवा गरेर सञ्चार मन्त्रालय पठाएको थियो। उनको स्थानमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव सरोज गुरागाईलाई पठाएको थियो। तर उनको मेयर बालेनसँग केमिस्ट्री भने मिल्न सकेन। गुरागाई अहिले बिदामा रहेका छन्। पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पुरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको बालेनले उनीमाथि आरोप लगाएका छन्। व्यवसायी मनोज भेटालद्वारा निर्माणाधीन काठमाडौँ भ्यू टावरको नक्सा पास नवीकरण गर्दा अनियमितता गरेको भन्दै बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारबाही गर्न सिफारिस गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरको काम कारबाही प्रभावित बनिरहेको छ। मेयर बालेन शाहले 26 पुसमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेर नयाँ प्रशासकीय अधिकृत पठाइदिन अनुरोध गरेका थिए। सर्वोच्च अदालतले 9 महिनाभित्र निजामती सेवा ऐन ल्याउन दिएको आदेश 25 महिना हुँदा समेत कार्यान्वयन हुन सकेको छैन। यो विषयमा सरकार राख्ने थारू समुदायको छाता संगठन थारू कल्याणकारिणी सभा असन्तुष्ट छ। लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीका अनुसार 2079 साल माघ 24 गते सर्वोच्चले थारू समुदायको सरकारी सेवामा आरक्षणको व्यवस्था गर्न नेपाल सरकार, लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायतका सरकारी निकायका नाममा आदेश दिएको थियो। सोही आदेशमा सर्वोच्चले 9 महिनाभित्र निजामती ऐन ल्याउन भनेको थियो। लोकसेवा आयोग समेत विपक्षी बनाएर परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ र डाक्टर आनन्दमोहन भट्टराईको संयुक्त इजलासले यस्तो आदेश गरेको थियो। आदेशमा फैसला प्राप्त भएको 9 महिनाभित्र ऐन ल्याउन आदेश भएको थियो। विशेष गरी 9 महिनाभित्र निजामती ऐन ल्याउन सर्वोच्चको आदेश 2 वर्षसम्म पनि कार्यान्वयन भएको छैन। रासोपाका सभापति खरेलमाथि आरोप लागेको छ। होटलसँग मिलेर कमिसन खाने र नेत्रीलाई गर्लफ्रेन्ड बन्न समेत दबाब दिएको कुरा बाहिर आइरहेका छन्। गत 2081 पुस 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झापा जिल्ला भेला आयोजना गरिएको थियो। हल व्यवस्थापनको जिम्मा जिल्ला सभापति उमेश खरेलले लिएका थिए। भेला बिर्तामोडको दुर्गा पार्टी प्यालेसमा आयोजना गरियो। खरेलले हलको खर्च 22,000 रुपैयाँ लाग्ने भयो भनेर समितिका पदाधिकारीलाई जानकारी गराए। उनको भनाइका आधारमा 22,000 भुक्तानी भयो। पछि रासोपाका अन्य सदस्यले बिल खोजे। बिल 12,000 को मात्रै आयो। पदाधिकारी तथा अन्य सदस्यहरू होटलमा गएर सोधीखोजी गरे। त्यहाँ पुगेपछि कुरा मिल्यो। खरेलले होटललाई 12,000 मात्र बुझाएका रहेछन्, बाँकी आफै राखे। त्यसपछि उनको पारदर्शिता र नियतमा प्रश्न उठेको हो, रासोपा जिल्ला समितिका एक सदस्यले भने। ती सदस्यका भनाइमा यो त प्रतिनिधि घटना मात्र हो, खरेलसँग जोडिएका यस्ता कयौं प्रकरण छन् भन्दै बताइएको छ। उनले विभिन्न होटलहरूबाट यसरी नै पैसा उठाएको र साथमा सभापति खरेलमाथि नैतिक चरित्रको पनि प्रश्न उठाएको छ। रासोपा जिल्ला समितिकी एक महिलाले खरेलका व्यवहारलाई लिएर उजुरी समेत दिएकी छन्। त्यो उजुरी पनि पत्रसाथ संलग्न गरी केन्द्रमा पठाइएको छ। उजुरीमा ती नेत्रीले आफूमाथि पटक पटक सामाजिक सञ्जालको माध्यमबाट गर्लफ्रेन्ड बन्न, माया गर्न र भेट्न आउन प्रस्ताव गरिरहने, जति सम्झाए पनि नमान्ने कारणले हैरान भएको समेत उल्लेख गरेकी छन्। सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिने अडान लिएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश 2081 बारेमा सत्तारूढ दलहरूभित्र देखिएको मतभिन्नता समाधान हुन नसके पनि सरकारले जसरी पनि यो अध्यादेश ल्याउने तयारी गरेको छ। यसमा सत्तारूढ दलहरूले नै साथ दिएका छैनन्। साथ नदिए पनि जसरी पनि पास गराएर छाड्ने तयारीमा सरकार रहेको छ। विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा बिहिबार बिहान सोभिका अध्यक्ष जसवन्त पौडेल, सचिव सनिम ठकुरी र नेवी संघका सदस्यहरू मोहम्मद सलमान लगायतले ताण्डव गरे। उक्त ताण्डवको 20 सेकेन्डको एउटा भिडियो र अर्को 19 सेकेन्डको भिडियोमा त्यहाँ के भएको थियो भन्ने आकलन गर्न सकिन्छ। भिडियोमा क्याम्पसका सोभि सभापति जसवन्तले बञ्चरो बोकेका छन्। उनी नेवी संघ मोरङका सभापति सरोज पोखरेललाई आक्रमण गर्न कुदेर जान्छन्। हाफ ज्याकेटको भित्री गोजीमा राखेको छोटो बिँड भएको बञ्चरो निकालेर त्यहाँ पुगेका उनले पहिले सरोजलाई लात्ताले हान्छन्, त्यसपछि आफै लड्छन्। त्यहाँबाट उठेर उनी फेरि अर्को ग्याङ भएको ठाउँमा जाँदा आफ्नो हातमा भएको बञ्चरो ज्याकेटभित्रको गोजीमा हाल्छन्। तर उता लडिरहेका सरोजलाई घिसारेर प्रशान्त यादव कुटपिट गर्छन्। सोभिका सचिव समेत रहेका सनिम ठकुरी नेवी संघकी अर्को पक्षकी नेत्री पूजा विश्वासलाई ढुङ्गाले हानहान भन्दै सोभि सदस्य सेल्जु थापा मगरलाई ढुङ्गा दिन्छन्। यसैगरी त्यहाँ आक्रमण भएको समेत देखिन्छ। सोभि सभापति रहेका पौडेल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा समूहका हुन्। क्याम्पसभित्र सोभि सभापति पौडेलको गुण्डागर्दीमा संलग्न भएको घटना यो मात्र होइन, एकपछि अर्को गर्दै उनको गुण्डागर्दी कलेजमा बढेर गएको विद्यार्थीहरू नै बताउँछन्। अहिलेसम्म उनलाई कारवाही गर्न भने कसैले सकेको छैन।
अध्यक्ष केपी शर्मा ओलीको चाहनामा अवरोध नभए आउँदो वर्ष नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुने नेताहरूले बताएका छन्। आफू प्रधानमन्त्री रहेकै बेलामा पार्टीहरूको महाधिवेशन सक्ने केपी ओलीको चाहना अनुसार महासचिव शङ्कर पोखरेल सहितका नेताहरू तयारीमा खटिसकेका छन्। चितवनको सौराहामा 2078 मङ्सिरमा एमालेको 10औं राष्ट्रिय महाधिवेशन भएको थियो र ओली दोस्रो कार्यकालका लागि अध्यक्ष निर्वाचित भएका थिए। 5 वर्षे कार्यकाल हुने भएकाले आगामी 2083 मङ्सिरसम्ममा एमाले महाधिवेशन गर्नुपर्छ। त्यसका लागि करिब 1 वर्ष 9 महिना समय बाँकी भए पनि अध्यक्ष ओलीले महाधिवेशनलाई एक वर्ष अघि नै ल्याउने प्रयत्नमा जुटेका छन्। एमाले नेताहरू अर्ली महाधिवेशन गर्ने तयारी भइरहेको बताउँछन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले संसदमा प्रस्तुत गरेको सामाजिक सञ्जाललाई नियमन गर्न भनेको विधेयक जस्ताको तस्तै पारित नहुने बताएका छन्। आज आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित तुल्याउने कुनै पनि व्यवस्था अस्वीकार्य हुने धारणा व्यक्त गरे। नेताहरूको आलोचना भयो, नेताहरूलाई व्यङ्ग्य गरियो भन्दैमा कसैले पनि जेल लाने अथवा जेल जाने अवस्था आउनु हुँदैन। महामन्त्री शर्माले भने, सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै पास हुँदैन, यसलाई संशोधन गर्न सरकार तयार हुनुपर्छ भन्दै उनले बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको घाँटीको सामान्य शल्यक्रिया गरिएको छ। गत शुक्रबारदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचाररत मन्त्री भट्टराईको शल्यक्रिया गरिएको हो। घाँटीमा समस्या आएपछि मन्त्री भट्टराईलाई गत शुक्रबार दिउँसो अस्पताल भर्ना गरिएको थियो। हाल उनको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको मन्त्रीको सचिवालयले जनाएको छ। ज्वरो आउने, घाँटी दुख्ने जस्ता स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकको सल्लाह अनुसार अस्पताल भर्ना गरिएको थियो। काठमाडौँको सुकेधारामा फोहोरले पुरेको अवस्थामा एक व्यक्तिको शव फेला परेको छ। काठमाडौँ महानगरपालिका 4 सुकेधारा स्थित धोबीखोला करिडोरको पश्चिमतर्फ शारदा डङ्गोल र तीर्थ श्रेष्ठको भत्किएको संरचनामा बनेको प्रयोगविहीन शौचालयभित्र फोहोरको थुप्रोले ढाकेको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। उक्त शव ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 7 बस्ने 50 वर्षका अडबीर राईको रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक अपिलराज बोहराले बताए। उनको हत्या भएको अथवा उनको कसरी मृत्यु भएको यसबारेमा भने प्रहरीले अनुसन्धान गरिरहेको छ। हराएको 5 महिनापछि काभ्रेपलाञ्चोकको मण्डन देउपर नगरपालिका 11 की निशा लामाको कंकाल भेटिएको छ। गत 15 असोजमा औषधि किन्न पाँचखालको तामा घाट जान्छु भनेर निशा डाङ्गी घरबाट हिँडेकी थिइन्। त्यसयता उनको अत्तोपत्तो थिएन। तर बुधबार 14 फागुनमा दिउँसो पाँचखाल नगरपालिका 3 मा रहेको काफ्ले हिँडी नजिकैको जंगलमा निशाको कंकाल फेला पर्यो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी परीक्षक वसुन्धरा खड्काले कंकालसँगै ब्याग र चप्पल भेटिएको, ब्यागमा निशा लामाको नाममा काटिएको लेडिज टेलरको बिल फेला परेको जानकारी दिइन्। सोही आधारमा मृतकको शनाखत गरिएको एसपी खड्काले बताइन्। निशाका पति राइफल लामाले पनि कंकाल आफ्नी श्रीमतीको भएको शनाखत गरेका छन्। कंकालको पहिचान भएलगत्तै प्रहरीले प्रविधिको सहायताले घटनाको विस्तृत अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानकै क्रममा प्रहरीले काभ्रेपलाञ्चोक धुलीखेल नगरपालिका 6 का 36 वर्षीय सुनिल रञ्जित कारलाई पक्राउ गरेको छ। रञ्जित कार विरुद्ध निशाका पति राइफल लामाले जाहेरी समेत दर्ता गराइसकेका छन्। उनले जाहेरीमा सुनिल रञ्जित कारले निशालाई बनेपामा भेटी ललाई फकाई झुक्क्याएर काफ्ले डिहीको जंगलमा लगेको उल्लेख गरेका छन्। प्रहरीका अनुसार सुनिल रञ्जित कारले बयानको क्रममा आफूले हत्या गरेको स्वीकार गरेका छन्। प्रहरीका अनुसार ढुङ्गाले निशाको टाउकोमा पटक पटक प्रहार गरी क्रूरतापूर्वक हत्या गरेका थिए। हत्यापछि मृतकको शव जंगलमै लुकाएर उनी फरार भएका थिए। भारतको भुवनेश्वर स्थित केआईआईटी कलेजबाट फर्किएका केही नेपाली विद्यार्थीले त्रिभुवन विश्वविद्यालयमा सम्पर्क गरेका छन्। उनीहरूले इमेल मार्फत त्रिवीमा सम्पर्क गरेका हुन्। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले केआईआईटीमा भएको समस्याको कारण नेपाल फर्किन बाध्य नेपाली विद्यार्थीलाई भर्ना गर्न सकिने सूचना जारी गरेका थिए। यी विश्वविद्यालयले विद्यार्थीहरूलाई क्रेडिट ट्रान्सफर नीति अनुरूप भर्ना गर्न सकिने बताइरहेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले 6 खेल सङ्घलाई निलम्बन गर्ने निर्णय गरेको छ। निलम्बन पर्नेमा राष्ट्रिय खेल सङ्घहरू नेपाल ब्याडमिन्टन सङ्घ, नेपाल टेनिस सङ्घ, नेपाल साइक्लिङ सङ्घ, नेपाल एथलेटिक्स सङ्घ, नेपाल जिम्नास्टिक सङ्घ र नेपाल भारोत्तोलन सङ्घ रहेका छन्। सडक डिभिजन कार्यालय भक्तपुरले अरनिको राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक स्थित निर्माणाधीन धुलीखेल खाबा सडक खण्डको ठेक्का रद्द गरेको छ। बिहिबार सार्वजनिक सूचना निकालेर कार्यालयले विस्तारको क्रममा रहेको उक्त 4 किलोमिटर दूरीको सडकको ठेक्का रद्द गरेको जानकारी गराएको छ। निर्माण कम्पनीले सम्झौता अनुसार दायित्व पूरा नगरेको भन्दै मंगलबार बसेको बैठकले उक्त सडकको ठेक्का रद्द गर्ने निर्णय गरेको थियो।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीका फरवार्ड द्वय सावित्रा भण्डारी साम्बा र रेखा पौडेल क्लब फुटबलका लागि सम्बन्धित देश फर्किएका छन्। नेपाली राष्ट्रिय टोलीबाट खेल्न नेपाल फर्किएका उनीहरू बुधबार अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता सकिएसँगै पुनः क्लब फुटबलका लागि फर्किएका हुन्। साम्बा फ्रान्स र रेखा युएई प्रस्थान गरेकी हुन्। कप्तान तथा गोलकिपर एन्जेला तुम्बाम्पु सुब्बा भने आज प्रस्थान गर्ने एन्फाले जनाएको छ। एक जोडीले भागेर विवाह गरेको विषयलाई लिएर मंगलबार दिनभर तनावग्रस्त बनेको नवलपरासी पश्चिमको घटनाका सम्बन्धका दुई पक्षबीच सहमति भएको छ। झडपमा उत्रिएका दुवै पक्ष केटा पक्ष र केटी पक्ष र प्रशासनका बीच सहमति भएको हो। नवलपरासी पश्चिमका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले प्रशासन र झडप गर्ने पक्षबीच सहमति टुङ्गिएर सब समेत परिवारले बुझिसकेको बताए। प्रशासन र उहाँहरूबीच सहमति भइसकेको छ, त्यसपछि सब बुझेर दाह संस्कारका लागि समेत लगिसक्नु भएको छ भन्दै उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ जिल्लाका वडा अधिवेशन सम्पन्न वडाका निर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा शपथ ग्रहण गराउने भएको छ। अधिवेशन सम्पन्न भई शपथ ग्रहण गराउन बाँकी 41वटा वडाका 295 निर्वाचित पदाधिकारी एवं सदस्यहरूलाई एकैसाथ शपथ ग्रहण कार्यक्रम आयोजना गर्न लागि रासोपाले जनाएको छ। आज हुने उक्त शपथ ग्रहणमा कार्यक्रममा पार्टी कार्यवाहक सभापति डोलप्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी, संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ लगायतका नेताहरूले सम्बोधन एवं प्रशिक्षण गर्ने कार्यक्रम रहेको सो पार्टीको भनाइरहेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।